टचडाउन भैरवा भयो नि त, हामी चाहिँ भैरवा आइपुग्यौँ। अब चाहिँ आज हामी लुम्बिनी जाने हो। हामी सबै, हामी चारजना। ल let's go. टियाकीको गिफ्ट जहिले डाइपर गिफ्ट दिन्छ जहिले पनि यति एयरलाइन्समा टियाकीले चाहिँ। ल सानो आऊ गिफ्ट लिएर जाउँ जाउँ जाउँ, let's go आऊ लु जाउँ। रामदा पनि रहेछ त होटेल, रामदा होटेल पनि रहेछ त, उता हङकङमा पनि छ नि होइन? रामदा होटेल उता हङकङमा पनि छ नि त।
त्यो पनि
खै त हामी कताबाट जाने हो?
उयो हो गाडी, भ्यान भ्यान।
हामी चाहिँ अब भर्खर एयरपोर्ट आइपुग्यौँ, अब स्ट्रेट टु लुम्बिनी।
किडन्याप भ्यान।
यस किडन्याप भ्यान जिन्दाबाद, यो बेस्ट किडन्याप भ्यान है।
ठुलो रहेछ नि त खोला, सुकेको छैन रहेछ यस्तो उमा पनि छ होला।
माथि
बर्खामा त ठुलो हुन्छ यति बेला त।
माथिसम्म आउँछ पानी।
तिनाउ चाहिँ सानो हो अलि।
होइन, तिनाउ त ठुलो त ठुलै हो, हजुरको शाखा फैलिएर सानो बनेको हो। बुटोलको तिनाउ होइन, ठुलो छ। यो त शाखा भइहाल्यो बिचको।
बुटोल चाहिँ कति किलोमिटर हो तपाईँको यहाँबाट?
हजुर?
बुटोल चाहिँ कति टाढो हो?
बुटोल एयरपोर्टबाट तपाईँको 25 किलोमिटर पऱ्यो। अब लुम्बिनीबाट जानु पऱ्यो भने 25 20 जोड्दाखेरि 45 किलोमिटर।
सबै उयो निकालिसकेको लुगा। तपाईँको चाहिँ यता फेमस खाना चाहिँ के हो?
फेमस खाना थकाली खाना नै खान्छ।
थकाली प्रायःले। यस्तो उयो तपाईँको मोमो चाउमिनहरू त्यस्तो नर्मली हो।
नर्मली हो, नर्मल।
थकाली खाना।
त्यस्तो जस्तै अब बिरयानी भयो होइन?
ए अँ, बिरयानी।
बिरयानी। हजुर सर।
अनि घुम्ने ठाउँहरू के कति राम्रो छ त यहाँ, के के छ त?
अब यहीँबाट स्टार्टिङ हुन्छ हजुरको घुम्नलाई।
यो गेट हो, है?
बाउन्ड्री यतैबाट हुन्छ। सबै घुम्ने ठाउँ थुप्रै छन्। जर्मन सबै भित्रै घुम्ने हो।
भित्रको? एरियाको?
हजुर हजुर।
ए, अनि बाहिर त होइन?
बाहिर छैन, यो पार्ट र यो पार्टको दुई पार्ट छ।
त्यो हिँडेर कि के?
हिँडेर भ्याउनुहुन्न।
त्यसो हो।
हजुर।
गाडीमै घुम्नुपर्छ अरे।
गाडी अरे क्या।
यहीँबाट अब
ओहो। भनेपछि घुम्नुपर्ने चाहिँ त्यो गेटभित्र हो नि त हामी, होइन?
होइन, यही गेट हो।
हजुर।
हजुरको नौवटा गेट छ।
ए।
जताबाट पस्दा पनि हुन्छ।
ए। अनि तपाईँको यहाँको लोकल ट्रान्सपोर्ट चाहिँ के हो? यस्तो अटोहरू कुद्छ होला नि?
अटो अटो टुकटुक पाउनु।
ए। अनि लुम्बिनीमा होटलहरू पाउँछ नि, छ नि है? एउटा अलिक राम्रो होटलमा तपाईँ यहीँको बासिन्दा हो?
भन्नु घुमाउनु पऱ्यो भने घुमाइदिन्छु, केही छैन।
हजुर, होइन, सुरुमा सामान राख्नु पऱ्यो नि।
अन्त सामान राख्नु, खाना खानु, गाडीले घुमाउनु नि घुमाइदिन्छु।
तर मैले सुनेको अब तपाईँको लुम्बिनीभित्र त यस्तो गाडीहरू जाँदैन होला
होइन, टिकट काटेपछि जान्छ।
हो?
400 रुपियाँ लिन्छ यसको गाडीको।
हजुर।
त्यसपछि गाडीबाटै सबै मन्दिर, मेन टेम्पल मात्रै हजुरको अलिक हिँड्नुपर्छ 10 मिनट। अरू सबै मन्दिर मन्दिर जान्छ।
मैले सुनेकोमा जङ्गलभित्र सफारीहरू के के हुन्छ अरे नि त, होइन? कहीँ भित्र पनि?
होइन, सबै आफ्नो मर्जीले जान पायो। टिकट काट्नु पऱ्यो मेन कुरा त्यति। टिकट काटेपछि गाडीले सबै मन्दिर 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 सबै।
आजको स्टे हाम्रो यो चाहिँ बुद्धिस्ट इन्फ्लुएन्स्ड भएको छ। अब ढोका पनि लक लगाइदियो, अब रुम चाहिँ अब भरे हेर्ने पनि रहेछ नि त। ए होइन, छ्या, यो त लुम्बिनीको उस पो रहेछ त, के को होटेलको हुन्छ खोपे। हामी चाहिँ यहाँ लुम्बिनीको होटेलमा आयौँ, अनि बाहिर गएर खाने भनेको अनि घुम्ने भनेको पानी पो पर्नु थाल्यो। अब सबैजना यहीँ चिल गर्दै बसिरहेछ। हामी चाहिँ सफारीमा अब घुम्नु लागेको, अलिकता पानी रोकेको जस्तै जस्तै भइरहेछ।
भैरवा।
भैरवामा गर्मीले मरिन्छ भनेको जाडोले के को मरिन्छ, जाडोले चाहिँ मरिन्छ जस्तो छ।
भैरवा पो त। हाम्रो भैरवामा।
जाडो पो भयो यहाँ। हामी चाहिँ चोकतिर लागेको आज। अब
बाटो छ है भैरवाको।
सफा रहेछ बाटो। हाम्रो फर्स्ट स्टप चाहिँ यहाँ टोकोमा अब लन्च गर्ने हो कि के गर्ने हो, अनि त्यसपछि चाहिँ हामी डिसाइड गर्छौँ कहाँ घुम्ने भनेर।
धन्न पानी चाहिँ रोक्यो, तर जाडो जाडो छ क्या यहाँको वेदर चाहिँ। सो अब यस्तो वेदरमा, यस्तो झरी परेको वेदरमा के गर्ने? डोको लेखिरहेछ तल यत्रो। उता झ्यालतिर बसौँ न, झ्यालतिर भ्यू हेर्दै च्याट्ट लाएर। तिमीलाई आउनु साथ न्याम न्याम के भनेको?
यहाँको स्पेसल खाजाहरू चाहिँ कुन चाहिँ राम्रो हुन्छ यता? अलिक मधेस मधेस भयो है, काठमाडौँवाला
ब्रेकफास्ट पो खानु पर्ला जस्तो छ।
स्पेसल
अमेरिकन ब्रेकफास्ट पो खानु पर्ला।
स्पेसल पनि त्यो पनि मधेसतिर, यो त मधेस भयो।
This not Madhes, this have all यस्तो रहेछ।
यो चाहिँ अब मधेसको भएन, कम्बोडिया देश हो।
यो चाहिँ नेपालमा पनि क्याम्बोडियाको उस हेऱ्यौँ हामी। क्याम्बोडिया त गएको नि पहिला। हजुर, कस्तो राम्रो रहेछ हौ। वाउ। लापा छोरी उभ्नु।
फोटो खिच्नु नि त।
हुन्छ हुन्छ।
हजुर, यहाँ पनि अब यो
यो चाहिँ नेपाल थेरदेव बुद्ध उसवार अरे। धेरै मन्दिरहरू त्यस्तोहरू रहेछ नि त, डिफ्रेन्ट कन्ट्रीहरूले बनाइदिएको यहाँ। अब हेर्दै हेर्दै हामी चाहिँ हिँड्दैछौँ। यो चाहिँ थाई मन्दिर रहेछ। उतापट्टि चाहिँ ठुलो वाइट मन्दिर रहेछ।
ए ऊ पनि हुँदो रहेछ है यहाँ।
मजा आयो?
खुसी भयो।
हँ, जाऊ जाऊ जाऊ, अगाडि जाऊ न सानो, उति उता अगाडि जाऊ। अनि यो चाहिँ एनिमलहरूको बन्जाई भनौँ न, डियर एलिफेन्टहरू रहेछ। कस्तो राम्रो रहेछ हौ यो त, नेपाल जस्तो पनि नदेखेको, अनि सफा पनि रहेछ क्या। बनाउनु पनि कस्तो दामी बनाएको हौ। अँ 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 अह अह नाचेको अरे फेरि हो। अहिले चाहिँ हामी थाइल्यान्डले बनाइदिएको मन्दिर घुमेर अब ब्याक टु हाम्रो सफारी। अनि नेक्स्ट अब कता गइन्छ। यता चाहिँ गाईहरूको चाहिँ बोटिङ हुँदै रहेछ। यो चाहिँ टिबेटन मोनस्ट्री रहेछ यहाँ।
बिहान मात्रै लाग्छ होइन र? दिउँसो।
यो चाहिँ थाउजन्ड टेम्पल अरे। ठुलो रिम्पोचेले अहिले नयाँ बनाउनु भएको अरे। एकदम ठुलो एरियामा रहेछ यो। भित्र चाहिँ थाउजन्डवटा पुरा स्कल्पचरहरू छ भनेर भन्दैछ हाम्रो यहाँ टुर गाइडले। कस्तो राम्रो रहेछ। यता पनि दामी बनिँदै रहेछ, तर अब अहिले बनेको छैन, हेर्न मिल्दैन। यहाँ चाहिँ जान मिल्छ। कत्रो ठुलो रहेछ यार भित्र त। नमस्ते टियाकी, नमस्ते। ल ल लु जानु न, पापासँग जानु। ल टियाकी भित्र हाल्नु। अँ गुड जिउवा।
राम्रो ज्ञान दिनु बुद्ध भगवान्ले है नानीलाई, निरोगी बनाइदिनु, निरोगी बनाइदिनु, इन्जिनियर डाक्टर राम्रो ज्ञान बुद्धि दिनु, शिक्षा दीक्षा राम्रो होस्, जिन्दगीमा कहिले पनि हार खानु नपरोस्, सबै सक्सेस होस् नानीले छोएको गरेको।
अँ अलवेज हेल्दी एन्ड ह्याप्पी भन्नु। ल ल नमस्ते गर्नु टियाकी, नमस्ते गर्नु टियाकी।
बुद्ध भगवान्ले आशीर्वाद दियोस्। बुद्ध भगवान्लाई
ल जिउवा नमस्ते। जिउवा हातले नमस्ते गर्नु नि सानो, हातले नमस्ते गर्नु।
भइहाल्यो। भाग्यमानी, भाग्यमानी, भाग्यमानी हो, भाग्यमानी। बुद्ध भगवान्ले।
अँ गुड, अँ गुड गर्ल। जुत्ता लगाइसक्नुभयो? ल अब जाम। ए ऊ लड्छ है कान्छे गान्डाङ गुन्डुङमा सानो। यो चाहिँ सिङ्गापुरले बनाइदिएको अरे टेम्पल, यस्तो रहेछ।
कति धेरै टेम्पलहरू, तर कस्तो राम्रो राम्रो बनाएको क्या, डिटेल। अर्कै देश गएको जस्तो फिल हुने क्या। जस्ट डिफ्रेन्ट डिफ्रेन्ट देशले आफ्नो आफ्नै पाराको मोनेस्ट्रीहरू, टेम्पलहरू बनाइदिएको रहेछ। राम्रो लाग्यो मलाई चाहिँ। फुलको फुल चाहिँ इन्डियाले बनाउँदै गरेको अरे। कस्तो दामी हुन्छ होला यार यो बनाइसकेपछि चाहिँ है। कता कता बस्नुभएको छ हौ तपाईँहरू चाहिँ फेरि? कता कता बस्नुभएको छ? आमै मै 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 मै।
सफारीमा यात्रा गरेको अरे, कहाँ जाने अरे?
आमै मै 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 मै। चाइनाले बनाएको अरे जङहुवा मोनेस्ट्री अरे। यो चाहिँ हङकङको जस्तै सेम रहेछ। यो चाहिँ जर्मनीले बनाएको अरे। चाहिँ अझै स्तूपाहरू, मोनेस्ट्रीहरू लुम्बिनी वरिपरि घुम्दैछौँ। टियाकी चाहिँ मैले कुल्फी नदिएर रिसाइरहेछ। मैले बल्ल बल्ल कुल्फी पाएको। अरू पनि मोनेस्ट्रीहरू एक्सप्लोर गर्दैछौँ। टियाकी त सुपर एक्साइटेड, उसलाई निन्द्रा लागिरहेछ खासमा, नसुतेर पुरै डुल्दैछ। अब यहाँ कति धेरै गुम्बाहरू, कति धेरै मोनेस्ट्रीहरू रहेछ, घुमेरै नसकिने रहेछ नि त यहाँ त। मेडिटेसन सेन्टर रहेछ यो चाहिँ। ए सरी, मलाई पो हात पक्रिनु खोजेको रहेछ उसले त। उसले त क्या मलाई हात पक्रिनु पो खोजेर पर्खिरहेको छ हात दिएर।
घरहरू पनि हेर न, डिजाइन यस्तै हुन्छ नि त है, प्रायः प्रायः लगभग।
अँ।
हजुर हजुर हजुर,
यताबाट पो राम्रो आउँदो रहेछ यसरी वरिपरि खिच्दाखेरि क्या।
मैले खिचिसकेँ।
यो चाहिँ नेपालको अरे, नेपालको मोनेस्ट्रीमा चाहिँ आर्टिस्टहरू ताइवानको, फ्रान्सको, नेपालको अनि हाम्रो हङकङको नि रहेछ। यतै राखिदिनु न, यतै राखिदेऊ न, यहाँ राख्दा नि भयो। दामी देखेको अरे यहाँबाट पनि।
अशोका पिलर, पवित्र पोखरी, पिपलको रुख होइन, मेन इम्पोर्टेन्ट चिज सबै यहीँ रहेछ हजुर।
यहाँ छ। ए
यहाँ हेरेपछि तपाईँ उता 5 नम्बरतिर आउनु है, उतातिर आउनु पर्छ है। ल ल, 10 मिनट पहिले मलाई फोन गर्नु न हजुरले।
ल ल ल ल, हुन्छ हुन्छ, ल ओके हुन्छ, ल ल।
Thank you.
यताबाट चाहिँ मेन घुम्नु पर्ने अरे।
कसो त मन्दिर हो?
हुन्छ हुन्छ हुन्छ, ऊ त्यहाँ अरे त्यो टावर भएको ठाउँमा
हुन्छ हुन्छ, ल हिँड्नु कान्छु, अब हिँड्नु पनि नसक्ने भइसक्यो यो बिचरा।
भरे हामी कहाँ आउनु?
5 नम्बर गेट भनिरहेछ त।
मजाले मजाले भनिरहेको छ त।
ल ल,
अनि हामीलाई त्यो 5 नम्बर गेटमा लगिदियो हुन्थ्यो।
त्यो त निक्लिने बाटो हो, भरे जाने बाटो हो नि। यता छ नि अगाडि 5 नम्बर गेट त भरे एक्जिट, हामी एक्जिट गर्नुपर्ने, उसलाई भेट्नुपर्ने।
दाँत त छित्रो छित्रो छ तल्लोपट्टिको त, कि खुस्कियो?
नानी कहाँ पुगिसक्यो, खुसी होइन फुस्कियो। सक्छौ कान्छु हिँड्नु तिमी? हाँ डुङ्ग हुन्छ है। लु हिँड्नु हिँड्नु कान्छु, जानु अगाडि। अँ पुग्नु सक्छ अगाडि छ। यसले त मैलै टिपेर ढुट्टो पार्छ हौ। छ्या, कहाँबाट भेट्टायो फेरि फुल? लु हिँड, thank you. भुइँको फुल टिपिकन मलाई दिएर। लु हिँड्नु सानो टियाकी अगाडि। नमस्ते।
त्यहाँ नानीलाई हेर्नु साइडमा, यता पनि हेर्नु न।
के छ, के भयो?
मम्मीहरू खिच्दैन अरे। हेलो।
खिच्नुपर्छ क्या मजाले। ल, यहाँबाट खिच्छ, मेरो पनि ठ्याक्कै निक्लिन्छ।
जुन हामी क्या लुम्बिनीको अब जुन हेर्नुपर्ने छ नि होइन, मेन यहाँ हो क्या बुद्ध जन्मेको। अब तर निकै लङ वक रहेछ। अब वक चाहिँ अब वक गर्दै गर्दै जानु पर्ने अरे। सो गएर अब हेर्छौँ कस्तो छ भनेर। हामी चाहिँ फर्स्ट टाइम आएको लुम्बिनी। आजको वेदर पनि धुम्म छ, तर at least it's not hot and humid होइन। टियाकी चाहिँ निन्द्राले झ्याप भइसकेको छ, तर हामी अब पुग्नै पर्ने छ, अब जाँदैछौँ। ल ल, अब उता पुगेर खिच्नुपर्छ। हामी चाहिँ अहिले बुद्ध जन्मेकोमा आइपुग्यौँ। मान्छेहरू धेरैजना रहेछ नि त अहिले त, पुरै कति धेरैजना बाबा छिर्नेहरू त आज त।
त्यो त उनीहरूको भाषा उस गर्ने।
सेक्रेड गार्डन भन्दो रहेछ यसलाई चाहिँ। अनि the birth place of Lord Buddha भनेर भनिरहेछ यहाँ। यहाँ चाहिँ बाँदरहरू पुरा रहेछ। यो त अब यो जामै कान्छ, नजिस्काउ है, यो चाक रातो भएकोहरू त ब्याबुनहरू होइन।
होइन,
ए लु जाउँ छ्या।
Big one.
अहिले चाहिँ हामी भित्र एन्टर गर्दैछौँ। निकै वर्ष भइसकेको रहेछ, बुढो भइसकेछ। यहाँ सपोर्टहरू पनि पुरा दिएर राखिरहेछ, सबैजनाले धुपहरू बालिरहेछ यहाँ।
यस्तै हो उयो मेडिटेसन गर्ने तपस्या यहाँ आएर गरेको।
यस्तो दिन त कहिले नि भएको थिएन।
लु जाऊँ।
ल, हाम्रो नानीको सबै थाकेको थाकेको चिताएको पुगोस्, रोग कष्ट होस्।
जुवा गऱ्यौ, उसलाई धुवा बेसी भयो खान्छ। कचुवा पुरा निक्लिनु खोज्दैछ।
Yes, you can do it.
ल डुबिहाल्यो। रेस्ट गर्ने जोन, रेस्टिङ जोन।
आक्यो है, आऊ।
थाक्छ,
अझै कुद्दैछ।
पानीमा जान्छ सानो।
आम्मा, हेर, हुत्तिएको हुत्तिएको बत्तिएको
टियाकी अब जानुपर्छ।
आएन है, माने त राम्रो।
शाक्यमुनि बुद्ध जन्मिनु भएको अरे, बर्थ स्पट मार्कर स्टोन। त्यही भएर यो स्टोन पिलरलाई चाहिँ वर्सिप गर्दो रहेछ सबै यहाँ। के हो त्यस्तो, नखानु है अहिले, फेरि कहाँ भुँडी दुखिजान्छ। अब चाहिँ हामी यो फिफ्थ गेटबाट निस्किँदैछौँ। आजको लुम्बिनीको जस्ट मेन भिजिट पनि एन्ड हुँदैछ। अब यहीँ एन्ड गरिदिनु पर्ला, किनभने टु टायर्ड भइसक्यो, टियाकी पनि बेहोस भइसक्यो। यसो हल्ला बिस्तारै बोल्नु न।
होइन, डियरमै गनिन्छ कि, तर निल्गाई छ।
खै हो हन, मैले देखिनँ त।
ऊ यहाँबाट हेर्न, ऊ चेप्टो ऊ हो, यही हो, ऊ यहाँ यत्रो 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 झुन्डेको हुन्छ क्या।
ए अम्बो, कत्रो हो यो त, कत्रो ठुलो छ त यो त। For watching. See you in the next one. Toodles.